दर्शकवृन्द नमस्कार। एभेन्युज खबरको विशेष कार्यक्रम कुन विद्यालय पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुन्छ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म अध्ययन अध्यापन गराउने विभिन्न शिक्षालयहरूको बारेमा चर्चा गर्ने गर्दछौँ। यतिखेर कक्षा 11 मा भर्ना अभियान सञ्चालन भइरहेकै छ। यस्तै स्नातक तहमा पनि भर्ना अभियान सञ्चालन भइरहेको छ। हामीले देशभर रहेका यस्ता विद्यालय, कलेज र क्याम्पसहरूको बारेमा विद्यार्थी, अभिभावक र हाम्रा आम दर्शकलाई जानकारी गराउँदै आएका छौँ। किनकि यतिखेर भर्नाको समयमा लाखौँ विद्यार्थी भाइबहिनीहरू कुन कलेज, कुन क्याम्पस, कुन विद्यालय पढ्ने भन्ने जिज्ञासा बोकेर विभिन्न विद्यालय, कलेज र क्याम्पसमा धाइराखेको अवस्थामा हामीले यो कार्यक्रमका माध्यमबाट त्यस्ता विद्यालय, कलेज र क्याम्पसको बारेमा जानकारी प्रदान गर्दैछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले काठमाडौँ जिल्लाको पूर्वी क्षेत्रमा रहेको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 जोरपाटी दक्षिण ढोकामा रहेको मनोकामना सेकेन्डरी स्कुलको बारेमा जानकारी प्रदान गर्दैछु। यसका निम्ति मैले मनोकामना सेकेन्डरी स्कुलका प्रिन्सिपल रामचन्द्र देवकोटालाई कार्यक्रममा निम्त्याएको छु। आउनुहोस्, मनोकामना सेकेन्डरी स्कुलको बारेमा उहाँकै मुखारबिन्दुबाट सुनौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद सर, एकदम ठिक छ सर।
आराम हुनुहुन्छ? सबैभन्दा सुरुमा यतिखेर अब कक्षा 11 मा पनि भर्ना अभियान सञ्चालन भइराखेकै छ। ग्रेड वृद्धि परीक्षाको परीक्षाफल केही हप्ता अगाडि आयो। 48% विद्यार्थीले पूरक परीक्षा वा ग्रेड वृद्धिमा सामेल भएका थिए। ती सबै विद्यार्थी अहिले विभिन्न विद्यालय, कलेज, क्याम्पसमा भर्नाका लागि धाइराख्नु भएको छ, होइन? सुरुमा चाहिँ यही विषय चाहिँ उजागर गरौँ कि कक्षा 11-12 मा अहिले विद्यार्थीहरू आउने भर्नाका निम्ति आउने प्रक्रिया कस्तो छ?
जब यो ग्रेड वृद्धिको रिजल्ट आयो, रिजल्ट आएपछि 48% विद्यार्थीहरूले दिएको इक्जाममा जो विद्यार्थीहरू भर्ना के अरे पास हुनुभयो, उहाँहरू चाहिँ नि अब उच्च शिक्षा हासिलको लागि आउने क्रम जारी छ।
हो हो हजुर
उहाँहरूले जुन शैक्षिक नीति, नेपाल सरकारको शैक्षिक नीति अनुसार ग्रेड वृद्धि फर्म दिनुभयो, ग्रेड वृद्धि फर्म भरिसकेपछि पास गर्नुभयो र अब उच्च शिक्षाको लागि विद्यार्थीहरूले अब कुन कलेजमा पढ्ने, के गर्ने अवस्था आइरहेको अवस्थामा मनोकामना माध्यमिक विद्यालयले स्कुल क्षेत्रमा 40-45 वर्षसम्मको अनुभव लिएर बोकेको मनोकामना माध्यमिक विद्यालय यसैको विस्तृत स्वरूप अन्तर्गत मनोकामना उच्च मावि 11, 12 र ब्याचलर तहसम्म पनि विद्यार्थीहरूलाई यसले उच्चस्तरीय गुणस्तरीय शिक्षा दिइरहेको छ।
हो हजुर हजुर
त्यही उच्च एवं गुणस्तरीय शिक्षाको कारण नै विद्यार्थीहरू ओहो मनोकामनामा पढ्नुपर्छ, जया मल्टिपल कलेजमा पढ्नुपर्छ भनेर हामीसँग पहिला विद्यार्थी भर्ना भइसके, त्यसपछि पनि हामीले अरू क्लासहरूको व्यवस्थापन गरेर नयाँ विद्यार्थीहरू आउने परम्परा जारी छ।
हजुर हो
हामीले इन्ट्रान्स इक्जामहरू लिइराखेका छौँ। इन्ट्रान्स इक्जाममा राम्रो गर्न सक्ने खालकोलाई उहाँहरूको आशा भरोसालाई हामीले पुरा गर्नको लागि उहाँले जुन एउटा उच्च स्तरीय शिक्षा हासिल गर्नको लागि एउटा क्वालिटेटिभ एजुकेसनको लागि आउनु भएको छ, त्यसको लागि हामीले स्वागत गरिरहेका छौँ र भर्ना क्रम हामीले जारी राखेका छौँ, चलिरहेको छ।
हजुर चलिरहेको छ। यो एउटा स्पष्ट पार्नुपर्ने चाहिँ खास गरी अब यो मनोकामना सेकेन्डरी स्कुल काठमाडौँको पूर्वी बेल्टमा एकदमै विद्यार्थी अभिभावकले रुचाएको एउटा विद्यालय अन्तर्गत पर्छ। कक्षा नर्सरीदेखि कक्षा 10 सम्म मनोकामना सेकेन्डरी स्कुलको भवनमा, होइन, र मनोकामना सेकेन्डरी स्कुलकै 11-12 चाहिँ यता जया मल्टिपल बहुमुखी क्याम्पसको बिल्डिङमा चाहिँ पठन पाठन सञ्चालन हुन्छ, होइन?
हजुर, हुन्छ सर।
ओके। अब तपाईँसँग अब यति कुरा गरेपछि नेपालमा अब संस्थागत विद्यालयहरूको अवस्थाको बारेमा पनि सोध्नु परिहाल्यो। कस्तो छ सर संस्थागत विद्यालयहरूको आजको अवस्था? अब सामान्यतया आम जनताले, विद्यार्थी अभिभावकले संस्थागत विद्यालय भनेको निजी विद्यालय, निजी विद्यालयले चाहिँ धेरैभन्दा धेरै विद्यार्थीलाई यो वा त्यो कुरा देखाएर प्रलोभनमा पार्ने, विद्यार्थी तान्ने धेरै कमाइराखेका छन् भन्ने दृष्टिकोणबाट हेरिराखेको हामी प्राय सामान्यतया है, मैले यहाँ भनेको छु, यो यस्तो पाउँछौँ। वास्तवमै सार्वजनिक शिक्षाभन्दा निजी शिक्षा चाहिँ अलि महँगो तपाईँहरूको, अनि अब आफैले लगानी गरेर सञ्चालन गर्नुपर्ने भएकोले त्यहाँ समस्या, चुनौती, अप्ठ्याराहरू पनि जरुर छन् होला। के छन् त्यस्ता?
निजी अर्थमा निजी संस्थागत विद्यालय भनेको निजी स्रोत र साधनबाट सञ्चालन हुने विद्यालय हो।
हो
नेपाल सरकारले यो शिक्षाको लागि कति खर्च गरेको छ त्यो हामीले अनुमान गर्न सकिन्छ।
हो
ती रेसियोमा संस्थागत विद्यालयका विद्यार्थीहरू पनि सरकारी विद्यालयमा अध्ययन गर्न जाने अवस्थामा नेपाल सरकारको आर्थिक भार कति पर्न सक्छ, त्यो आर्थिक व्ययलाई संस्थागत विद्यालयले धेरै हदसम्म सहयोग गरेको छ। संस्थागत विद्यालयले विद्यार्थीहरूको गुणस्तरीय शिक्षा कायम गर्नको लागि, सिपमूलक शिक्षाको लागि, विद्यार्थीहरूमा यो वैदेशिक उसमा विभिन्न देशहरूसँग कम्पिटिसन गर्ने विद्यार्थीहरू उत्पादन गर्नको लागि विद्यार्थीहरू त्यस्तो किसिमको क्वालिटेटिभ स्टुडेन्टहरू उत्पादन गरेको यहाँहरूलाई सर्वविदितै छ।
हो हो
जुनसुकै क्षेत्रमा जाँदा पनि अहिले एसईको रिजल्ट हेर्नुहोस्, 11, 12को रिजल्ट हेर्नुहोस्, ब्याचलरको रिजल्ट हेर्नुहोस्, रिजल्ट हेरिरहँदा तपाईँ अहिले हामीले सुनिरहेका छौँ धेरै जो विद्यार्थीहरू क्वालिटी गुणस्तरीय शिक्षा संस्थागत विद्यालयको कारणले, संस्थागत विद्यालयले दिएको कारणले गर्दा उनीहरूले त्यो क्षेत्रबाट संस्थागत विद्यालयका विद्यार्थीहरूले रिजल्ट राम्रो निकालेका छन्। त्यहाँबाट निस्केका विद्यार्थीहरू विश्व बजारमा बिक्न सक्ने खालको उनीहरूको शैक्षिक योग्यता त्यस्तो खालको विद्यार्थीहरू उत्पादन गरिरहेको छ। र यो हुँदाहुँदै पनि नेपाल सरकारको संस्थागत विद्यालयलाई हेर्ने नीति जुन छ त्यो स्पष्ट छैन।
ए हजुर,
स्पष्ट नभएको कारणले गर्दा विद्यार्थीहरूलाई महँगो छ। संस्थागत विद्यार्थीहरूले त्यसले पढाउने, शिक्षकलाई तलब दिने सम्पूर्ण व्यवस्थापन विद्यार्थीहरूबाट आएको पैसाले नै त्यो सञ्चालन गर्नुपर्ने अवस्था छ।
हो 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 हो
नेपाल सरकारले कुनै किसिमको सब्सिडीहरू दिएको छैन।
छैन।
सब्सिडी दिनुको सट्टा 20%, 30%, 10% विद्यार्थीहरूलाई स्कलरसिप दिने, त्यो स्कलरसिप विद्यार्थीहरूलाई विद्यालयको तर्फबाट दिनुको सट्टा नेपाल सरकारले सब्सिडी दिने हो भने विद्यालय महँगो हुँदैन संस्थागत विद्यालयहरू। र विद्यालयलाई हेर्ने जुन संस्था छ, शिक्षा मन्त्रालय छ, जिल्ला शिक्षा कार्यालय छ, यो स्थानीय विकासमा छ, तिनीहरूको प्रपर अनुगमन पनि राम्रो छैन। अनुगमन राम्रो हुने हो भने कति कुन विद्यालयले महँगो विद्यालय कति फी बढी लिएको छ, कति फी बढी लिइराखेको छ, त्यो किन लिएको छ,
कति फी लिइरहेछन् होइन? के आधारमा लिएको छ होइन?
त्यसको आधारहरू तय गरेर धेरै विद्यार्थीहरूले आफ्नो आधार तय गरेको छ। क्वालिटेटिभ एजुकेसन शिक्षाको दिनको लागि पैसा पनि आर्थिक भार पनि त बढी नै हुन्छ।
हो,
त्यो आर्थिक भार कहाँबाट लिने भन्दा विद्यार्थी अभिभावकबाट लिने।
विद्यार्थी नै हुन् सोर्स त। हो,
त्यो कारणले गर्दा सरकारी विद्यालयभन्दा संस्थागत विद्यालयहरू अलि महँगो खालको देखिएको छ। तर वास्तवमा भन्ने हो भने संस्थागत विद्यालयहरू महँगो होइन, किन त्यहाँबाट जुन विद्यार्थीहरूबाट लिएको छ त्यो खर्चको आय र व्ययको अनुगमन किन गर्दैन यो शिक्षासँग रिलेटेड?
सरकारले यो त खास अब स्थानीय सरकारले हेर्नुपर्ने हो नि होइन? माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहले हेर्ने भनेपछि त्यसको जिम्मा लिएपछि स्थानीय सरकारले गरे भए हुन्थ्यो।
त्यो त स्थानीय सरकार, जिल्ला, राष्ट्र सबैले हेर्नु पर्यो।
हो हो
यहाँ त सबै स्तरमा विद्यालयहरू छन्।
हो
क्वालिटेटिभ राम्रो उच्च गुणस्तरीय शिक्षा दिनु छ। गुणस्तरीय शिक्षाको लागि जुन किसिमको सरकारी विद्यालयबाट उत्पादन भएको विद्यार्थीहरू छ त्योभन्दा गुणस्तरीय प्राइभेटबाट निस्केको छ। विश्व बजारमा अहिले विद्यार्थीहरू बाहिर जाने क्रम कति कति थियो पहिला, त्यो बाहिर जाने क्रमलाई किन यही त्यो बाहिर यो विश्व बजारमा उत्पादन गर्ने शिक्षा यही नै प्रदान गर्न सकियो भने विद्यार्थीहरू बाहिर जाँदैन।
हो
त्यो कारण बाहिर जाने त्योभन्दा त्यो बाहिर गएको पैसा रोकिएको त्यो प्राइभेटबाट लिएको सरकारले देखेको खोइ। खालि के छ भने स्पष्ट नीति नहुँदा, स्पष्ट नीति जुन प्राइभेट संस्थागत विद्यालयतिर हेर्ने नीति स्पष्ट नहुँदाखेरि अलिकति महँगो देखिएको।
ए
वास्तवमा त्यसलाई अनुगमन गर्नु पर्यो। यदि बढी छ भने अनुगमन गरेर यो भएन भन्ने कारण देखाउनु पर्यो नि। यो कारणले गर्दा विद्यालयहरूमा यो फी बढी भयो यदि छ, किन आफ्नो स्वतःस्फूर्त तरिकाले यस विद्यालय सञ्चालन गर्न अवस्था छैन।
हो
यो यसको नाममा सिलिङ तोकेको छ, उसको नाममा सिलिङ तोकेको छ, योभन्दा विद्यार्थी लिनुहुन्न भनेको छ। विद्यार्थीहरू सरकारी स्कुलमा 60, 70, 80 जना विद्यार्थी राखिन्छ, त्यो सम्भव, त्यही किसिमको के अरे गुणस्तरीय शिक्षा दिन सम्भव छ? त्यो अनुसार जब विद्यार्थी नम्बर अफ स्टुडेन्ट कम हुन्छ त त्योभन्दा अलिकति एक्सपेन्सिभ पर्न जान्छ।
हो हो
नेपाल सरकारले नै त्यो पैसा यो बढी पैसा लियो भन्नुको साथ थोरै सब्सिडी दिएर त्यसलाई मेन्टेन गर्ने हो भने मलाई जहाँसम्म लाग्छ मेरो अनुभवमा, मैले अहिले विद्यालयमा अध्यापन गरिरहेको 37 वर्षको अनुभवमा मैले त्यो देखेको छैन। कति खटिएको छ त, त्यो खट्नुको लागि त परिश्रम अनुसारको ज्याला पनि त चाहिने होला नि।
हो हो
ज्याला नभइकन त काम कोही कसैलाई हामीले काममा पठायो भने ज्याला भएन भने उसले काम गर्न सक्ला?
गर्दैन।
त्यो अरू कुराहरूलाई नहेर्ने, खालि लिएको पैसालाई मात्रै हेर्दाखेरि त्यो महँगो देखिएको।
ए
वास्तवमा मलाई कसैले भन्नुहुन्छ भने आउनुहोस्, अनुगमन गर्नुहोस्, धेरै छ पनिसमेन्ट गर्नुहोस् न, हामी पनिसमेन्ट लिन तयार छौँ, हामीले चाहिने भन्दा बढी लिएको।
ए
यो प्राइभेट संस्था हो, संस्थागत विद्यालयहरू केही मुनाफा त हुनै पर्यो। मैले विद्यालय सञ्चालन गर्दैछु, मलाई केही मुनाफा भएन भने मैले काम नेपाल सरकारले पनि त सम्पूर्ण उसबाट मुनाफा लिइराखेको हुन्छ भने केही मुनाफाको पार्ट आउन सक्छ।
आउन सक्छ।
टोटल्ली
यो व्यापारको रूपमा चाहिँ लगिएको छैन।
इक्विभ्यालेन्ट अवस्थामा होइन, तर व्यवहारको रूपमा लगिएको छैन। यदि कतै कदाचित त्यस्तो पाएको छ भनेदेखि अनुगमन गर्नु पर्यो, त्यो शिक्षा मन्त्रालयले हेर्नु पर्यो, शिक्षा कार्यालयले हेर्नु पर्यो।
त्यस्तो पाउनुभयो भने र
स्थानीय सरकार छ, अहिले त इन्डिभिजुअल आँगन आँगनमा पुग्न सक्ने सरकार छ त, घर घरमा पुग्न सक्ने अवस्था छ।
हो हो हो
किन कति कुन क्षेत्रमा कति विद्यालयहरू स्थापना गर्छ, किन अनुगमन नगर्ने? विद्यार्थी धेरै भयो, यो भयो, यदि यो हो भने एउटा नीति नियम हुनु पर्यो नि। त्यसैले मैले के भनेको भने स्पष्ट नीति नियम नहुँदाखेरि यो अवस्था आएको छ।
ए समस्यामा हुनुहुन्छ तपाईँहरू।
समस्यामा हामी समस्यामा परेका छौँ, तर वास्तवमा यो चाहिँ नि होइन।
हो, ओके। अब नितान्त आन्तरिक रूपमा तपाईँहरूले दक्षिण ढोकामा एउटा संस्था, शिक्षण संस्था चलाइराख्दाखेरि मैले नितान्त आन्तरिक भनेको छु।
हजुर,
यो चाहिँ अब हामीले कुराकानी गर्दा चाहिँ अब राज्यले अनुगमन गर्नुपर्थ्यो अथवा राज्यले स्पष्ट नीति बनाएर हामीलाई केही सहजीकरण गरिदिएको भए अझ हामीलाई सहज हुन्थ्यो, योभन्दा राम्रो गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्थ्यो होला, यो वा त्यो बहानामा हामी झन्झट बिहोरेर बसिराख्नु पर्दैन थियो भन्ने कुरा भयो। अब नितान्त आन्तरिक विद्यालयको सन्दर्भमा कुराकानी गर्दाखेरि निजी विद्यालय सञ्चालन गर्न चाहिँ के कस्ता अप्ठ्यारा चुनौतीहरू छन्?
मैले यहाँलाई अघि नै निवेदन गरिसकेँ, हामीले विद्यालय सञ्चालन गरेका छौँ, गुणस्तरीय शिक्षा प्रदान गरेका छौँ र विदेश अन्तर्राष्ट्रिय स्तरमा कम्पिटिसन गर्न सक्ने, प्रतिस्पर्धा गर्ने खालको शिक्षा हामीले प्रदान गरिरहेका छौँ। त्यो शिक्षा प्रदान गरिरहेका छौँ हामीले। त्यो प्रदान गर्दै गर्दा नेपाल सरकारको प्राइभेट विद्यालयहरूप्रति हेर्ने जुन दृष्टिकोण छ, त्यो दृष्टिकोणमा अलिकति समस्या छ जस्तो मलाई लाग्छ प्राइभेट विद्यालय सञ्चालन गर्नुको लागि। मैले अघि निवेदन गरेको यस्तो कुराहरू गर्दा त्यहाँ स्कलरसिपको कुरा आउन सक्छ, अनि त्यसपछि अनुगमनको कुरा आउन सक्छ।
हो हो
सबै कुराहरूमा नेपाल सरकारले अलिक स्पष्ट नीति ल्याउन नसकेको कारणले गर्दाखेरि विद्यालयहरू समस्यामा परेका छन्।
हजुर, ओके,
जस्तो कति कुन ठाउँमा कुन क्षेत्रमा कति विद्यालय स्थापना गर्ने, कति विद्यार्थीसम्म पढाउन पाउने, यदि भएन भने ल है तपाईँहरूलाई यदि भएन भने यो अनुसार खारेजी गर्न पनि सकियो नि त।
हो, कति विद्यार्थी पढाउन पाउने, हो,
हामीले त नेपाल सरकारले जुन तयार गरेको पाठ्यक्रम छ, जुन नेपाल सरकार 2028 सालको शिक्षा नीति अनुसार त्यो अनुसार राष्ट्रभरि नै एकै किसिमको शिक्षा प्रदान गर्नुपर्छ भनेर पाठ्यक्रम तय गरेको छ, त्यही अनुसार नै हामीले शिक्षा दिइरहेका छौँ त।
शिक्षा ऐन त्यही अनुसार चल्छ,
हाम्रो भनाइ यति मात्रै हो, विद्यार्थीहरूलाई एउटा सिपमूलक दिनुपर्छ, विद्यार्थीहरूलाई एउटा संस्कारको विकास गर्नुपर्छ।
शिक्षा प्रदान गर्नु हो
यदि विद्यार्थीहरूमा संस्कार राम्रो भएन भने शिक्षाले मात्रै काम गर्नु हुँदैन।
सक्दैन, हो,
र विद्यार्थीहरूलाई आफ्नो क्षमता अनुसारको आफ्नो प्रतिभा स्फुटन गराउने खालको शिक्षा दिन आवश्यक छ।
हजुर,
त्यो शिक्षा दिनको लागि विभिन्न क्षेत्रहरूमा विभिन्न अब एउटा आर्थिक भार हुनसक्छ, त्यस्तै विभिन्न समस्याहरू आउन सक्छन्। त्यसको लागि मलाई जहाँसम्म लाग्छ सरकारले एड्रेस नगरेकोले संस्थागत विद्यालयहरू अलिकति समस्यामा पर्छन्। जस्तो अलिकति सब्सिडी दिनु पर्थ्यो, स्कलरसिपको नीति तय गर्नु पर्थ्यो।
समस्यामा छन्।
नीति तय गरिसकेपछि यति ल 10% भनेर सरकारले तय गरेको छ, 10-15% गर्दै गरेको छ। त्यो अनुसार त्यो स्कलरसिप दिएअनुसार त नेपाल सरकारले पनि केही सब्सिडी त दिनु पर्यो नि, होइन भने त सबै त्यो त आखिरमा आर्थिक भार कसले बेयर गर्ने हो त? यदि प्राइभेट स्कुलहरू संस्थागत विद्यालयहरू हुँदैन थियो भने आर्थिक भार कसले लिने भन्दा सरकारले लिनुपर्ने होइन।
सरकारले लिनु पर्थ्यो। हजुर,
अहिलेको अवस्था यो छ भने कति लथालिङ्ग अवस्थामा पुग्थ्यो होला भने त्योसँग पनि त्यस्ता चुनौतीहरूसँग लड्दै पनि अहिले सरकारले यो गरेन भनेर संस्थागत विद्यालयहरू बन्द भएको छैन नि।
हो, छैन।
त्यसको अलावा हामीले गर्नुपर्छ, सरकारले नगरे पनि हाम्रो दायित्व हो, हामी पनि समाजमा रहेका व्यक्तिहरू हौँ, सरकारले नगरे पनि हामीले गर्नुपर्छ भनेर संस्थागत विद्यालयहरू त लागिरहेको छ नि।
अब नगरपालिका होइन, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 मा पऱ्यो तपाईँहरूको माध्यमिक तहको शिक्षा नगरपालिकाले स्थानीय सरकारले हेर्ने भनेपछि नगरपालिका वा स्थानीय सरकारले तपाईँहरूकोमा चाहिँ अब फरक फरक हुन्छ नि त।
नगरपालिका
जस्तो महानगरका प्रमुख बालेन शाहले संस्थागत विद्यालयलाई हेर्ने, यिनीहरूलाई वृत्ति विकास गर्ने अथवा यिनीहरूलाई फेसिलिटेट गर्ने विषयमा आफ्नो दृष्टिकोण बनाउन सक्छन् भने तपाईँहरूकोमा पनि स्थानीय सरकारले आफ्नो बनाउन सक्छ। तपाईँहरूकोमा चाहिँ स्थानीय सरकारले संस्थागत विद्यालयलाई कसरी अगाडि बढाइरहेको छ?
अहिले हाम्रो क्षेत्रमा भन्नुपर्दाखेरि विद्यालय संस्थागत विद्यालयहरूकै पहलमा के अरे स्थानीय सरकार स्थानीय शिक्षा निकायसँग समन्वय गरेर केही सहयोग हामीलाई गरेको छ। जस्तो हाम्रो स्थानीय सरकार प्रमुख, शिक्षा प्रमुख सबै हुनुहुन्छ, उहाँहरूले हाम्रो केही समस्या बुझिराख्नु भएको अवस्था छ। तैपनि मलाई के लाग्छ भने सरकारले प्रोपर रूपमा स्थानीय तहमा रहेका संस्थागत विद्यार्थीहरूलाई चाहिँ नि सँगै अगाडि बढाइरहेको अवस्था मेरोमा पनि नहुन सक्छ।
ए
किन भन्दा म त्यसको कारण पनि भन्छु। जस्तो उच्च गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय शिक्षक चाहियो, शिक्षाको लागि कति खर्च गरेको छ नेपाल सरकारले, शिक्षाको लागि ट्रेनिङका कुराहरू आयो, शिक्षा कसरी प्रदान गर्ने, यो जुन छ ट्रेनिङ, त्यो ट्रेनिङको कुरामा प्राइभेटलाई किन यो समावेश गर्न सकेको छैन, कति खर्च गरेको छ त्यो खर्चमा ए बाबा सरकारी स्कुलमा धेरै स्कुल धेरै शिक्षकहरू होलान्, थोरै स्कुल त थोरै विद्यार्थी थोरै टिचर एउटा रिप्रेजेन्टेटिभको रूपमा लगेर यदि त्यो ट्रेनिङमा राखिदिनु भने त्यो कुराहरू पनि हामीले सिक्न सक्छौँ।
चाहियो।
त्यहाँ धेरै खर्च भएको छ, त्यसको प्रतिफल रिजल्ट चाहिँ नि भनेको जस्तो छैन, तर खर्च नगर्दा नगर्दै पनि रिजल्ट चाहिँ
तपाईँहरूलाई त्यस्तो केही छैन, तैपनि तपाईँहरूको रिजल्ट राम्रो छ होइन,
रिजल्ट राम्रो छ। तर जेनरली हेर्दाखेरि स्थानीय सरकारलाई हेर्दा अहिले जुन स्थानीय तहको सरकार छ, त्यो सरकारले स्थानीय संस्थागत विद्यालयहरूकै पहलमा हेर्ने दृष्टिकोणमा चाहिँ नि अलिकति परिवर्तन आएको छ, त्यो आउनुपर्छ,
र यो बढेर जानुपर्छ, यो हेर्ने दृष्टिकोण होइन।
यो बढेर जानुपर्छ। किनभने त्यो खर्च जस्तो छ नि, मैले आर्थिक व्यय कति आर्थिक व्यय संस्थागत विद्यालयको गोष्ठी तालिमहरूमा त समावेश गर्दा के फरक पर्छ त्यो किसिमको।
हो छ, विभिन्न गोष्ठी तालिम होइन, अब धेरै पैसा तपाईँहरूको एउटा गुनासो रहेछ नि होइन, त्यो सरकारले त्यो एउटै शिक्षा त हो होइन, निजी भने पनि सार्वजनिक भने पनि पाठ्यक्रम एउटै हो। तपाईँहरूले दाबी गरे अनुसार हामीले नेपालको शिक्षा क्षेत्रमा संस्थागत विद्यालयहरूले ठुलै भाग ओगटेर सहयोग गरिरहेछौँ सरकारलाई भन्ने छ। यो सरकारी गोष्ठी तालिमहरूमा जसरी तपाईँहरूलाई त्यो सामेल गराइँदैन, त्यसमा चाहिँ ठुलो गुनासो छ तपाईँहरूको।
सर मैले के निवेदन गर्न चाहेँ भने व्यवहारिक शिक्षा एउटा सिस्टम पद्धति पढाएर मात्रै भएन कि, पढाएर मात्रै भएन, त्यसलाई व्यवहारमा उतार्न सक्ने खालको शिक्षा दिनु पर्यो। तालिम गोष्ठीहरू नेपाल सरकारले सहयोग गरेन, तर हामीले सरकारले सहयोग गरेन भनेर हामी तालिम र गोष्ठीहरू त कम गरेका छैनौँ।
ए
उहाँले जसलाई तालिम ल्याएर जसलाई ल्याएर तालिम गोष्ठीहरू सञ्चालन गर्नुभएको छ, त्यो ती व्यक्तिहरूलाई प्रायः संस्थागत विद्यालय जस्तो हाम्रो अर्गनाइजेसनहरू छ, प्याप्सन छ, एनप्याप्सन छ, संस्थागत विद्यालयहरू छन्, त्यो संस्थागत विद्यालय त्यसको लिडिङ गरेको छ त, त्यो विभिन्न गोष्ठीहरू सञ्चालन गरेको छ, विभिन्न कम्पिटिसनमा तपाईँले क्वालिटी एउटा गुणस्तरीय शिक्षा कहाँबाट कसले दिइरहेको छ भनेको त अहिलेको रिजल्टले तपाईँ हेर्न सक्नुहुन्छ।
हो हो ए
जुनसुकै क्षेत्रमा जानुहोस्, स्पोर्ट्सको क्षेत्रमा जानुहोस्, जुनसुकै क्षेत्रमा इसिएका कुराहरू लिउँ, इसिए कम्पिटिसनमा सरकारी स्कुल अर्थात् अरू स्कुलहरूसँग हेर्नुहोस्, नेपाल सरकारले खर्च जहाँ गरेको छ, म यो अरूलाई इन्डिकेट गर्न त चाहन्न, अरूभन्दा पनि मैले गर्नुपर्छ भने मेरो मान्यता के हो भने हामीले राम्रो गर्नुपर्छ, अरूले गरोस् नगरोस्, नेपाल सरकारले गरेन भनेर हामीले छोड्नु हुँदैन।
हो हो
हामी पनि, हाम्रो पनि सामाजिक दायित्व हो, हामीले पनि विद्यार्थीहरूलाई एउटा राम्रो संस्कार दिन सिक्नुपर्छ, राम्रो संस्कार दिनुपर्छ। विद्यार्थीहरू कतिपय दिन पढ्न नसक्ने आर्थिक बियर गर्न नसक्ने खालकोलाई हामीले पनि स्कलरसिप दिनुपर्छ। हाम्रो त आफ्नै प्लान छ, हाम्रो नीति नियम, हाम्रो संस्थागत विद्यालयको आफ्नो नीति नियम छ, त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ र हामीले कसैको पनि मुख हेर्दैनौँ।
हजुर,
तर हामीले हाम्रो चाहना के हो भने सरकारले पनि हेर्नुपर्छ, त्यो सरकारको दायित्व पनि हो।
ओके, हजुर। अब हामी यो मनोकामना सेकेन्डरी स्कुलको बारेमा अलिकति केन्द्रित हौँ है, ताकि विद्यार्थीलाई अभिभावकलाई सहज होस्। यो कति सालमा स्थापना गर्नुभयो?
यो 2038 सालमा छ,
मनोकामना सेकेन्डरी स्कुल 2038 सालमा स्थापना गर्नुभएको भनेको त लामो समय भयो नि।
2038 सालमा छ। अहिले लगभग 43 वर्ष भएछ।
हो, 43 वर्ष। फेरि यो तपाईँहरूको मनोकामना सेकेन्डरी स्कुललाई चाहिँ अब मैले तपाईँ अगाडि भएकोले त्यो राम्रो भन्दिनँ खोजेको होइन कि त्यहाँ विद्यार्थीको उपस्थिति अब 38 साल यता तपाईँहरूले हासिल गरेका उपलब्धिहरूलाई यसो मैले हेरेको थिएँ। त्यसरी हेर्दा चाहिँ काठमाडौँको पूर्वी बेल्टमा संस्थागत विद्यालयहरूमध्ये तपाईँहरूको चाहिँ बढी विद्यार्थीले रुचाएको, अभिभावकले विश्वास गरेको जस्तो देखिन्छ। हो, सत्य हो?
एकदमै सत्य हो सर, किनभने त्यो मैले भन्ने होइन सर, त्यो व्यवहारमा देखिनु पर्यो।
हो।
जब 2038 सालमा मेरो अग्रज दाजु भद्रवास एरियामा त्यही क्षेत्रमा सरकारी विद्यालयमा अध्यापन गर्नुहुन्थ्यो। त्यहाँ अध्यापन गर्ने सिलसिलामा यो क्षेत्रमा प्राइभेट विद्यालय, संस्थागत विद्यालयहरू भएनन्। त्यो अनुसारको यो क्षेत्रमा यही किसिमको यहाँकै यही क्षेत्रका अभिभावकहरूले बियर गर्न सक्ने संस्थागत विद्यालय भएर यहाँको शिक्षालाई अर्थात् यहाँ गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्ने उद्देश्यले कुनै एकदमै एकदमै घना बस्ती थिएन, एकदमै पातलो बस्ती, त्यो एरियामा जान पनि गाह्रो थियो।
हो।
तपाईँलाई थाहा थियो जोरपाटी एरियामा कस्तो बाटो थियो, त्यो जान गाह्रो थियो। तैपनि हामीले यदि आर्थिक लाभकै हिसाबले गर्ने हो भने त त्यहाँ विद्यालय सञ्चालन गर्नुको सट्टा त हामीले अलिक घना बस्ती भएको ठाउँमा गर्न सक्छौँ।
हो,
हाम्रो मुख्य उद्देश्य मनोकामना माध्यमिक विद्यालय स्थापना गर्नु अग्रज दाजु जगन्नाथ देवकोटाको मुख्य उद्देश्य के थियो भने त्यो क्षेत्रमा यो क्षेत्रमा भएका विद्यार्थीहरूलाई यो क्षेत्रमा संस्थागत विद्यालयहरू नभएको अवस्थामा संस्थागत विद्यालय स्थापना गर्नुपर्छ। संस्थागत विद्यालयबाट यहाँ जुन व्यक्तित्व आफ्नो भित्रको प्रतिभा स्फुटन गराउन सक्ने खालको वातावरण यहाँ देखिएको छैन, शिक्षा दिनुपर्छ भन्ने उद्देश्य लिएर यो क्षेत्रमा पनि मैले गर्नुपर्छ।
सिर्जना गरिदिनुपर्छ, हो,
मैले पैसाको लागि होइन, मैले समाजमा रहेर मैले समाजप्रतिको मेरो दायित्व पनि मैले निर्वाह गर्नु, दायित्व पुरा गर्नुपर्छ।
पुरा गर्नुपर्छ भनेर खोल्नु भएको।
मैले धेरै पैसा मात्रै लिएर होइन, थोरै पैसा लिएर भए पनि स्थापना गर्नुपर्छ भन्ने उद्देश्यले 2038 सालमा 25 जना विद्यार्थीहरूबाट एउटा सानो टहरामा 25 जना विद्यार्थीहरू लिएर सुरुवात गर्नु कारण के हो भने दूर दराजमा रहेका, त्यो बेला दूर दराज नै हो, काठमाडौँको दूर दराज ग्रामीण क्षेत्र, एकदम ग्रामीण क्षेत्र हो,
दूरदराज नि ग्रामीण क्षेत्र नि त्यो त होइन, त्यहाँ त जानै सकिँदैन थियो अरे, पुरै झाडी झाडी।
जानै सकिँदैन थियो। त्यो अवस्थामा पनि दाइले यहाँ स्थापना गरेर यहाँको विद्यार्थीहरूलाई मैले एउटा मेरो सामाजिक दायित्व मैले पुरा गर्नुपर्छ भन्ने उद्देश्यले 2038 सालमा स्थापना गर्नुभएको छ।
हजुर, खोलिएको। ओके,
र यहाँले भन्नुभएको यो यसले क्वालिटेटिभ एजुकेसन दिएको सत्य हो कि होइन भन्ने कुरा आजसम्म सर 42-43 वर्षसम्म कन्टिन्यू अनवरत रूपमा त्यही विद्यार्थी लिएर विद्यार्थीहरू सङ्ख्या बढाउँदै जाने। यदि हामीले यो कुरा तपाईँले भनेको कुरा सत्य हुँदैन थियो,
सकिँदैन थियो,
हामीले यदि क्वालिटेटिभ एजुकेसन गुणस्तरीय शिक्षा हामीले प्रदान गर्न सकेका थिएनौँ भनेदेखि त कसैले पत्याउने अवस्था रहन्छ सर?
रहँदैन।
यो जेन त मैले भने मेरो स्कुल मैले राम्रो छु त मैले भनिहाल्छु, कसैले पनि मेरो आफ्नो राम्रो छ भन्छ।
हो, त्यसैले मैले हेर्छु कि एकचोटि तपाईँहरूको के छ स्ट्याटस भनेर, त्यो हेर्दाखेरि मैले त्यो पाएको थिएँ।
तर
अब हामी झन्डै कार्यक्रमको अन्तिममा छौँ। एकदम छोटोमा प्रश्नको उत्तर चाहन्छु म। कक्षा नर्सरीदेखि 10 कक्षासम्म मनोकामना सेकेन्डरी स्कुलको संरचनामा र 11, 12 यता जया मल्टिपल कलेजको उसमा संरचनामा सञ्चालित छ। अघि तपाईँले भनेअनुसार शुल्क पनि त्यति धेरै महँगो छैन। जसरी आम रूपमा अरू संस्थागत विद्यालयहरूले मनपरी ढङ्गले लिइरहेका छन् त्यो स्थितिमा तपाईँहरू हुनुहुन्न। र कक्षा 11, 12मा चाहिँ तपाईँहरूले कुन कुन कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ?
हाम्रो कक्षा 11, 12मा मानविकी छ, व्यवस्थापन छ, शिक्षा, कानुन, विज्ञान, सबै किसिमका सबै क्लासहरू हाम्रोमा रन भयो।
हजुर। अब यसकै अर्को भगिनी संस्था भनेको जया मल्टिपल कलेज भइहाल्यो होइन?
जया मल्टिपल कलेज छ,
त्यहाँ चाहिँ स्नातक तह र स्नातकोत्तर तहको।
स्नातकोत्तर तहसम्म हुन्छ।
हजुर। अब अब हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनी र अभिभावकलाई तपाईँ जया मल्टिपल कलेज र यता मनोकामना सेकेन्डरी स्कुल यी दुई भगिनी संस्थाहरूको तपाईँ यतापट्टि मनोकामना सेकेन्डरी स्कुलको चाहिँ प्रिन्सिपल, यो हैसियतले के भन्नुहुन्छ? भर्खर जिपिए वृद्धि गरेर आएका विद्यार्थीहरू जो भर्नाका निम्ति आइरहेका छन् उहाँहरूलाई छोटोमा।
मैले त सर्वप्रथम म सम्पूर्ण मेरा आदरणीय अभिभावकहरूलाई धन्यवाद दिन्छु। उहाँहरूले नै हामीलाई पत्याउनु भएको छ। उहाँहरूले सोचेको जस्तो गुणस्तरीय शिक्षा हामीले प्रदान गर्न सकेका छौँ, हामीले व्यवहारिक शिक्षा प्रदान गर्न सकेका छौँ, आजको समय सुहाउँदो शिक्षा हामीले उत्पादन गरे, समय सुहाउँदो विश्व बजारमा बिक्न सक्ने खालको विद्यार्थीहरूलाई विद्यार्थी अर्थात् शिक्षा हामीले दिइरहेका छौँ। त्यो कारणले नै यहाँहरू सबैले हामीलाई पत्याउनु भएको छ।
हजुर,
त्यो पत्याउनुको कारण अब मनोकामना विद्यालयले 2060 सालमा विद्यालय स्तरमा 10 कक्षासम्म समाजमा सेवा गर्यो, समाजले चाहे राष्ट्रले चाहे अनुसारको शिक्षा दियो, गुणस्तरीय शिक्षा प्रदान गर्यो, यहाँहरूले सबैले विश्वास गर्नुभयो।
हो
अब ती विद्यार्थीहरूलाई उच्च स्तर उच्च शिक्षामा पनि हामीले नै सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले 2060 सालमा हाम्रो नजिकका अरू विद्यालयहरूसँग सपोर्टमा पनि विद्यालय हामीले त्यसमा अरू एउटा सपोर्टरको रूपमा अरू विद्यालयका प्रिन्सिपलहरूलाई पनि हामीले इन्क्लुड गरेर +2 हामीले लियौँ, जसले गर्दा अहिलेसम्म कन्टिन्यू अहिले पनि 60 सालदेखि हामीले +2मा नै राम्रो एजुकेसन अथवा गुणस्तरीय शिक्षा दिएकै कारणले यहाँहरूले पत्याउनु भएको छ हामीलाई।
भनेर 60 सालमा सुरु गर्नुभएको 11-12।
र हामी तपाईँहरूलाई कहिल्यै पनि तपाईँहरूको चाहनालाई हामीले कुठाराघात गर्ने छैनौँ।
हजुर,
तपाईँहरूको चाहना अनुसार नै समाजले अहिले कस्तो किसिमको शिक्षा चाहिएको छ, कहिले कस्तो किसिमको शिक्षा आवश्यक छ, त्यो किसिमको शिक्षा प्रदान गर्नुको लागि अझै यहाँहरूको सुझाव सल्लाह हामी चाहन्छौँ।
शिक्षा आवश्यक छ। हजुर,
यहाँहरूको सुझाव अनुसार, नागरिक समाजको सुझाव अनुसार अब शिक्षा क्षेत्रमा जुन शिक्षा सेवीको समय के अरे माग अनुसार अथवा उहाँहरूको सपोर्ट अनुसार नै हामीले आफ्नो विद्यालयलाई नर्सरीदेखि मास्टरसम्मकै सबै किसिमका शिक्षा उच्च स्तरीय र विश्वमा कम्पिटिसन प्रतिस्पर्धा गर्न सक्ने खालको एजुकेसन दिइरहेका छौँ।
प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी उत्पादन गर्ने।
त्यसैले यहाँहरूले पत्याइराख्नु भएको छ, त्यसलाई हामीले अझ कन्टिन्यू दिएर अझै समय सापेक्ष कस्तो किसिमको शिक्षा दिँदा कस्ता किसिमको विद्यार्थीहरू उत्पादन गर्न सकिन्छ भन्ने जमर्को हामीले गरिरहेका छौँ।
हजुर,
र यहाँहरूको चाहना अनुसार
मनोकामना सेकेन्डरी स्कुलमा, हजुर, मनोकामना सेकेन्डरी स्कुल वा जया मल्टिपल कलेजमा अध्ययन गर्न प्रवेश गरिसकेपछि एउटा विद्यार्थीले पछुताउनु पर्दैन, यति होइन?
कहिले पनि अहिलेसम्म सर हामीसँग मैले कुन अर्थमा मैले हाम्रो विद्यालय क्वालिटेटिभ एजुकेसन दिइरहेको छ भन्ने मलाई यहाँ कुन अर्थमा प्रस्ट्याउन सक्छु भने, जब विद्यालय विद्यार्थीहरू मनोकामना माध्यमिक विद्यालयमा अध्ययन गरेर गइसकेपछि हामीले त के अरे क्वालिटी भनेको त पढिन्जेलको लागि होइन नि, त्योभन्दा पछाडि फ्युचर के छ, फर्दर के छ, त्यसबाट पास भएर जाने विद्यार्थीहरूले स्ट्याटस के छ, उनीहरूको शैक्षिक अवस्था कस्तो छ, PhD गर्ने सम्पूर्ण किसिमका विद्यार्थीहरू यसले उत्पादन गरेको छ।
हो, के गरेका छन्? हो,
यसले भनेको यसले विश्व बजारमा सजिलैसँग प्रतिस्पर्धा गर्ने विद्यार्थी हामीले निकाल्न सक्छौँ।
त्यसैले हस् हस्, महत्त्वपूर्ण समय र यहाँको विज्ञताका निम्ति म धन्यवाद दिन्छु।
हस्, धन्यवाद सर, यहाँलाई पनि धेरै धन्यवाद सर।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ काठमाडौँको पूर्वी बेल्टमा रहेको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 जोरपाटी दक्षिण ढोकामा रहेको मनोकामना सेकेन्डरी स्कुलका प्रिन्सिपल रामचन्द्र देवकोटासँग। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।